Welcome to my YouTube channel. फेरि नि म अर्को भिडियो लिएर आइसकेको छु तपाईहरुको माझमा। आज चाहिँ हामी बीबीएस फोर्थ इयरको तपाईको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर 4 को चाहिँ हामीले ट्रेन्ड एनालाइसिस चाहिँ हामीले हेरेका छौँ। पास्ट क्वेसनहरुमा चाहिँ कसरी सोधेको छ र अहिलेको यो सालमा हाम्रो चाहिँ कहाँबाट चाहिँ कुन क्वेसन चाहिँ आउन सक्छ, प्रोबेबल क्वेसन चाहिँ हामी हेर्नेछौँ है त। अब है च्याप्टर 4 मा चाहिँ हाम्रो कमर्सियल ब्याङ्क हो। कमर्सियल ब्याङ्कमा चाहिँ हामीलाई टोटल्ली तपाईको 2 मार्क्सको चाहिँ थ्योरी प्लस 10 मार्क्सको चाहिँ हामीलाई के सोधिरहेको हुन्छ त, न्युमेरिकल चाहिँ सोधिरहेको हुन्छ र यताबाट हामीलाई चाहिँ लङ क्वेसन चाहिँ सोध्ने कुरा चाहिँ हुँदैन है त। अब हेर्नु त 2079 सालमा हामीलाई सोधेको एउटा चाहिँ हामीलाई के सोधेको छ भने सर्ट भेरी क्वेसन है। भेरी सर्ट क्वेसन चाहिँ हामीलाई एउटा चाहिँ थ्योरीमा चाहिँ एउटा थ्योरी क्वेसन चाहिँ हामीलाई सोधेको छ 2 मार्क्समा र सर्ट क्वेसनमा चाहिँ हामीलाई चाहिँ 2079 सालमा चाहिँ 10 मार्क्सको न्युमेरिकलमा सोधेको छ भने अनि लङ क्वेसनमा चाहिँ हामीलाई सोधेको छैन। र त्यसै गरी हेर्नु त ट्रेन्ड एनालाइसिस मैले 2080 को गरेँ र 79 र 80 मा चाहिँ सेम भइरहेको छ। के भने तपाईको 80 सालमा चाहिँ एउटा थ्योरी है 2 मार्क्समा, एउटा चाहिँ न्युमेरिकल चाहिँ हाम्रो 10 मार्क्समा चाहिँ सोधेको छ, लङ क्वेसनमा चाहिँ छैन। त्यसै गरी 2078 सालमा पनि हाम्रो के भएको छ भने भेरी सर्ट क्वेसन चाहिँ एउटा थ्योरी अनि त्यसपछि एउटा हाम्रो 10 मार्क्सको न्युमेरिकल र लङ क्वेसन चाहिँ सोधेको छैन। यसमा पनि अब मैले के गरेको छु भने सर्ट क्वेसन हाम्रो न्युमेरिकलमा चाहिँ है आउने चान्स कति छ त भनेर चाहिँ मैले गरेको छु। एउटा चाहिँ तपाईँको फिक्स क्वेसन नै भयो थ्योरी 2 मार्क्सको है, अर्को भनेको 10 मार्क्समा हामीलाई चाहिँ न्युमेरिकल सोधिरहेको हुन्छ। यसमा पनि हामीलाई चाहिँ दुई टाइपको क्वेसनहरू चाहिँ हाम्रो के छ त कमर्सियल ब्याङ्कमा चाहिँ हामीले सोल्भ गरेका थियौँ। हुन त हाम्रो तिनवटा टाइप्सको छ है। मैले चाहिँ अझै फोकस के गरेँ भने तपाईँको चाहिँ दुईटा टाइप्सलाई मात्रै मैले क्वेसनहरू चाहिँ फोकस गरेँ है त। 2080 सालको क्वेसनमा चाहिँ हामीलाई न्युमेरिकलमा 10 मार्क्समा सोधेको भनेको तपाईँको यो टाइपको थियो। भनेको के के निकाल भनेर सोधेको थियो भने नेट इन्ट्रेस्ट मार्जिन रेसियो अनि spread ratio, overhead efficiency ratio र नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो चाहिँ हामीलाई सोधेको थियो है। त्यसै गरी 2079 सालमा चाहिँ हामीलाई के सोधेको छ भने है क्यापिटल रेसियो पहिलो वर्षको कति हुन्छ, दोस्रो वर्षको कति हुन्छ र अनि अर्को हामीलाई के पनि सोध्दो रहेछ टोटल क्यापिटल रेसियो। अब टोटल क्यापिटल रेसियो हामीले कसरी निकाल्छौँ त है त, है त्यो पनि हामीले चाहिँ क्वेसनमा चाहिँ गरिसकेका छौँ। र त्यसपछि हामीलाई टोटल रिस्क वेटेड एसेट्स निकाल भनेर भन्छ है। अब हेर्नु त 2080 को र 79 को चाहिँ हामीले ट्रेन्ड हेर्ने हो भने 2080 मा हामीलाई यो टाइपको क्वेसन सोधिसकेको छ। त्यो भएर चाहिँ हामीलाई चाहिँ यो 2000 है 2082 मा चाहिँ हामीलाई चाहिँ यो चान्स अलिकति कम छ है। हेर्नु चाहिँ हेर्नु पर्यो है, सोध्न पनि सक्छ भर है। टियुको चाहिँ तपाईँको टियुको कतिखेर कस्तो मोडमा हुन्छ भन्ने थाहा हुँदैन है, क्वेसनहरू कसरी आएको सक्छ। तर मलाई चाहिँ जहाँसम्म चाहिँ प्रोबेबल अहिलेको चाहिँ 2082 सालमा चाहिँ एकदम है चान्स क्वेसन चाहिँ है यो टाइपको क्वेसन चाहिँ आउन सक्छ भन्ने हो है। यो क्वेसनलाई चाहिँ मैले 90% चाहिँ चान्स मानेको छु र तपाईँको सेटमा पनि यो क्वेसन चाहिँ यो टाइपको क्वेसन चाहिँ सोधेको छ है। तपाईँहरू इक्जाममा जाँदा चाहिँ तपाईँले यो टाइपको क्वेसन पनि हेर्नु, तर अलिकति चान्स भनेको बढी चाहिँ कसलाई दिनु होला त यो टाइपको क्वेसनलाई चाहिँ चान्स चाहिँ दिनु होला है, किनभने यो टाइपको क्वेसन चाहिँ आउन सक्छ भन्ने हो। अनि अर्को टाइपको क्वेसन भनेको एउटा चाहिँ हाम्रो के थियो भने कोर क्यापिटल निकाल भन्छ, एउटा चाहिँ सप्लिमेन्ट्री निकाल भनेर भन्छ है। कोर क्यापिटल कति हुन्छ, टोटल कोर क्यापिटल निकाल भनेर आएको हुन्छ एउटा क्वेसन चाहिँ, एउटा चाहिँ सप्लिमेन्ट्री चाहिँ कति हुन्छ भनेर चाहिँ निकाल भनेर आएको हुन्छ। त्यो क्वेसन चाहिँ इम्पोर्टेन्ट नै छ है। त्यसलाई चाहिँ मैले यसमा राखेन किनभने त्यो तपाईँको 2066 साल 65 साल है त्यस्तो वर्षमा चाहिँ पुरानो पास्ट क्वेसनहरूमा चाहिँ ओल्डमा चाहिँ सोधेको चाहिँ मैले पाएँ। त्यो भएर चाहिँ अलिकति चान्स चाहिँ कम देखेँ है। अहिलेको यो वर्ष 2082 सालमा चाहिँ अब आउने यो इक्जाममा चाहिँ सोध्ने इम्पोर्टेन्ट क्वेसन भोलि चाहिँ हाम्रो इक्जाम छ है। त्यो भएर चाहिँ यो क्वेसन चाहिँ हेरेर जाँदा अझै बेस्ट हुन्छ है, बेटर हुन्छ। हेर्न चाहिँ दुइटै क्वेसन हेर्नुहोस् है, यसको चाहिँ फर्मुला हेर्दा तपाईँलाई पुग्छ र अलिकति डिटेलली चाहिँ यसलाई हेर्नु होला, यसको पनि तपाईँलाई आउँछ है। अब नेट इन्ट्रेस्ट मार्जिन रेसियो कसरी निकाल्ने त्यो पनि तपाईँलाई थाहा छ। स्प्रेड रेसियो कसरी निकाल्ने है, इन्कम है के छ भने इन्कम इन्ट्रेस्ट इन्कम कति छ, इन्ट्रेस्ट एक्सपेन्सेस कति छ त्यो माइनस गरिदिने। अनि तल चाहिँ तपाईँको के हुन्छ भने अर्निङ एसेट्स कति छ है, अर्निङ एसेट्सदेखि हाम्रो के हुन्छ त अनि तपाईँको चाहिँ हाम्रो बियरिङ लाइबिलिटिजहरू हामीले चाहिँ कति गर्नुपर्ने छ है। त्यसरी गऱ्यो भने हाम्रो चाहिँ स्प्रेड रेसियो आउँछ। नेट इन्ट्रेस्ट मार्जिन रेसियो भनेको त्यो पनि तपाईँको interest income minus interest expense एक्सपेन्सेस डिभाइडेड बाई हाम्रो चाहिँ जति पनि इन्भेस्टमेन्ट सेक्युरिटिजहरू छ हैन, इन्भेस्टमेन्ट जति पनि भएको छ त्यो प्लस तपाईँको लाइबिलिटिजहरू लोन भनेको लोन एन्ड एडभान्सहरू कति छ त्यसलाई डिभाइडेड गऱ्यो भने हाम्रो नेट इन्ट्रेस्ट मार्जिन रेसियो आउँछ। ओभरहेड इफिसियन्सी रेसियो निकाल्ने फर्मुला पनि तपाईँलाई थाहा छ। ओभरहेड निकाल्दाखेरि जहिले पनि तपाईँको interest income divided by interest expenses हुन्छ। नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्दाखेरि non interest expenses divided by हाम्रो के हुन्छ, टोटल अपरेटिङ इन्कम चाहिँ हुन्छ है। यो चाहिँ हामीले चाहिँ यसरी चाहिँ गर्न सक्छौँ है। हामीलाई चाहिँ तपाईँको फर्मुला भयो भने हामीले यो 2080 सालमा सोधेको क्वेसनको प्याटर्न चाहिँ हामीले गर्न सक्छौँ भने र 2079 को पनि त्यति गाह्रो चाहिँ छैन, यो पनि सजिलै छ। क्यापिटल रेसियो कति निकाल्ने हैन, एक वर्षको कति छ है, दुई वर्षको कति छ, अनि त्यसपछि टोटल क्यापिटल रेसियो कसरी निकाल्ने, हामीलाई क्यापिटल रेसियो दिएकै हुन्छ, यो वर्षको यति यो वर्षको यति भनेर दुईटालाई जोडिदिने, डिभाइडेड बाई जति आएको छ त्यसलाई चाहिँ हामीले टोटल रिस्क वेटेडले चाहिँ भागा गरिदिँदा हुन्छ। टोटल रिस्क वेटेड एसेट्सले चाहिँ भागा, फर्स्टमा हामीले टोटल रिस्क वेटेड एसेट्स निकाल्नुपर्छ, त्यसपछि क्यापिटल रेसियो निकाल्नुपर्छ। क्यापिटल एमाउन्ट हामीलाई दिएकै हुन्छ, capital amount divided by total risk weighted asset. अनि सेकेन्ड वर्षको निकाल्दाखेरि पनि त्यही क्यापिटल एमाउन्ट कति दिएको छ त्यसको divided by total risk weighted asset गर्ने। र टोटल क्यापिटल रेसियो निकाल्दाखेरि जहिले पनि हामीले के गर्नुपर्छ भने तपाईँको फर्स्ट वर्षको क्यापिटल एमाउन्ट र सेकेन्ड वर्षको क्यापिटल एमाउन्ट जोडेर divided by total risk weighted assets निकाल्यो भने यो टोटल क्यापिटल रेसियो चाहिँ यसरी आउँछ। त्यो भएर चाहिँ मैले दुइटै क्वेसनको चाहिँ तपाईँलाई फर्मुलाहरू पनि सर भनिदिइहालेँ। यो चाहिँ त्यो रिभिजन क्लास हो, सो अलिकति चान्स मैले देखेको क्वेसन चाहिँ यही हो है। तपाईँको कमर्सियल ब्याङ्कको च्याप्टर 4 मा चाहिँ मैले चान्स देखेको क्वेसन चाहिँ यो हो है। तपाईँको यसो फास्ट क्वेसनहरू यसो तपाईँले एनालाइसिस गर्दा चाहिँ यो प्याटर्नले चाहिँ सोधिएको छ। सो त्यो भएर तपाईँहरूले चाहिँ इक्जाममा एकदम प्रिपेयर भएर चाहिँ जानुपर्छ। तपाईँलाई बेस्ट अफ लक पनि छ भोलिको इक्जामको लागि। सो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला है त। धन्यवाद।